लाइभमा आनापानसती प्र्याक्टिसको फेसबुक लाइभमा जो जो पाल्नु भएको छ उहाँहरू सबैलाई आज फेसबुक लाइभमा एक्सपिरियन्स सेयरिङ अफ आनापानसती प्र्याक्टिसनरमा म तपाईँहरूको हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यो फेसबुक लाइभमा आज महिलाहरू मात्र हुनुहुन्छ उहाँहरू र उहाँहरू महिलाहरू विभिन्न नेपालबाट मात्र होइन कि होइन पाकिस्तान, अमेरिकाबाट पनि हुनुहुन्छ र उहाँहरू कोही गृहिणी हुनुहुन्छ, कोही चाहिँ शिक्षक हुनुहुन्छ, कोही चाहिँ अडिटर हुनुहुन्छ। उहाँहरूले चाहिँ आज उहाँहरूले ध्यान गर्नुभएको करिब करिब 1.5 महिना जति हुन लागेको छ र यो ध्यान गरिसकेपछि होइन उहाँहरूमा जुन परिवर्तन आएको हो, त्यो परिवर्तन आएको चाहिँ होइन एक्सपिरियन्स चाहिँ गर्ने र गराउन मलाई मन लागेकोले चाहिँ मैले चाहिँ यो आजको यो सेसन राखेको छु। र यो आजको सेसनमा म सबभन्दा पहिला आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुको लागि चाहिँ म दिदी रश्मिला तुलाधर, उहाँ चाहिँ पाकिस्तानबाट हुनुहुन्छ र उहाँलाई चाहिँ आफ्नो होइन कुराहरू र एक्सपिरियन्सहरू सेयर गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद सोहित सर। नमस्ते सोहित सर र फेसबुक लाइभ हेरिरहनुभएका सबै महानुभावहरूलाई। म रश्मिला तुलाधर पाकिस्तानबाट। म चाहिँ आनापानसती मेडिटेसनमा कसरी आकर्षित भएँ भन्ने बारेमा अलिकति भन्न चाहन्छु। मलाई यो आनापानसती भनेको चाहिँ जस सास हेर्ने अनि आँखा चिम्लेर सासलाई हेर्ने त्यति मात्र थाहा थियो। सो त्योभन्दा बाहेक चाहिँ अरू थाहा थिएन। अनि माले चाहिँ मलाई जहिले पनि 3 दिन शिविरमा गएर ध्यान बस्न जानु भन्नुहुन्थ्यो। म चाहिँ अहिले बस्ने बेला भएको छैन भन्ने गर्थेँ। र 2019 को सेप्टेम्बरतिर चाहिँ नेपालबाट हाम्रो गुरुमाहरू चाहिँ हामीलाई भिजिट गर्न आउनुभएको थियो। त्यतिखेर चाहिँ त्यति लामो समयको लागि होइन, त्यस्तै 15 दिन जतिको लागि आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ भन्नुभयो कि ल तिमीहरूलाई चाहिँ अब ध्यान एकचोटि चाहिँ कसरी बस्ने सिकाएर जाने भनेर चाहिँ जस्ट 4 दिन मात्र भए पनि भनेर 4 दिन चाहिँ हामीलाई ध्यानमा राख्नुभएको थियो। अनि त्यतिखेर ध्यान बस्यौँ हामीहरू। अनि त्यसपछि गुरुमाहरू फर्किनु भयो अनि ब्रेक भयो। अनि म चाहिँ त्यसै जनवरीतिरदेखि चाहिँ मलाई चाहिँ अलिकति ध्यान बस्नु मन पऱ्यो र मैले चाहिँ यो युट्युबमा गोयङ्का गुरुको भिडियोहरू हेरेर चाहिँ 10 मिनटको ध्यान पहिला बस्न थालेँ। अनि रमाइलो लाग्यो। अनि फेरि हाफ एन आवरको बसेँ, रमाइलो लाग्यो। अनि बिस्तारै गरेर मैले 1 घन्टासम्मको पनि बस्न थालेँ। मैले 1 घन्टासम्मको बस्न थालिसकेपछि चाहिँ मलाई चाहिँ निकै शरीरमा निकै अप्ठ्याराहरू आइपर्यो। जस्तै मेरो 3-4 दिनसम्म टाउको दुख्ने, औषधि खाए पनि निकै नहुने, जिउ भारी भइराख्ने। तैपनि मैले ध्यान बस्न चाहिँ छोडेको थिएन। अब कसलाई कोसँग कुरा गर्ने र कसलाई सेयर गर्ने पनि थाहा थिएन। अनि यस्तै भएर चाहिँ मैले नेपालमा चाहिँ ठ्याक्कै लकडाउन भइराखेको टाइममा चाहिँ मैले चाहिँ फोन गर्दा चाहिँ माइजूसँग कुरा भयो र माइजूलाई मैले यस्तो कुराहरू सेयर गर्दा चाहिँ माइजूले चाहिँ ए तिमीले बसिरहेको ध्यान चाहिँ है मिलेको छैन जस्तो छ भनेर मलाई चाहिँ केसरी म्यामको चाहिँ कन्ट्याक्ट नम्बर दिनुभयो। अनि उहाँसँग कन्ट्याक्ट गरेँ, उहाँलाई मैले सबै आफूलाई भएको प्रब्लमहरू सेयर गरेँ। अनि सेयर गरिसकेपछि चाहिँ उहाँले चाहिँ होइन तपाईँ त बिगनर्स हो, बिगनर्सहरू त्यति लामो बस्नु हुँदैन, अहिले बिगनर्सहरूले चाहिँ 10 मिनट्स मात्र बस्ने, तपाईँले निकै इच्छा छ भए चाहिँ 15 मिनटसम्म चाहिँ बस्न सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ नबस्नुहोस् भनेर मलाई गाइड गर्नुभयो। अनि पछि अलिकति ध्यान विधिहरू हल्का चाहिँ सिकाउनु भयो। अनि त्यति गर्दा चाहिँ त्यो उहाँले भन्नुभयो जस्तै गरेर बस्दा चाहिँ मेरो चाहिँ टाउको दुख्ने यो चाहिँ निको भयो। तर म ध्यान चाहिँ बसिराखेको त थिएँ, तर अब खासै अब सास हेऱ्यो त्यो गऱ्यो, अब दिन दिनको जस्तो हो त्यस्तै, कुनै फरक स्वभावमा फरक थिएन, केही पनि चेन्जेसहरू थिएन। अनि त्यस्तै भयो। अनि पछि चाहिँ मलाई चाहिँ मेरो माले चाहिँ मलाई कल गरेर चाहिँ भन्नुभयो कि ल हाम्रो यो कसामिसा पुचहरूले चाहिँ यो सोहित सरको आनापानसती मेडिटेसनमा क्लासमा सबैजना जोइन गर्दैछ, तिमी पनि गर्ने भन्नुभयो। त्यो कुरा सुन्दा म यति खुसी भएँ, मैले त ल हुन्छ हुन्छ तुरुन्तै भनेर माले मलाई तुरुन्तै लिङ्क पठाउनु भयो र म तुरुन्तै मैले जोइन पनि गरेँ। अनि मैले त्यो जोइन गरिसकेपछि बिस्तारै अब मैले आफूलाई भएको प्रब्लमहरू पनि सरसँग सेयर गरेँ, अनि झन् रमाइलो हुँदै आयो। अनि अहिलेसम्म मैले चाहिँ यो ध्यान बसेको चाहिँ सोहित सरको क्लास जोइन गरेको 54 डेज भयो। सो आजबाट 54 डेज भयो। अब मेरो चाहिँ यो ध्यान बसेर आएको चेन्जेसहरू भन्नुपर्दा चाहिँ सबभन्दा पहिला चाहिँ सबैको अगाडि बोल्न हिचकिचाउने, डराउने, कसरी बोल्ने भनेर पहिला आत्तिएको आत्तिने, पहिलादेखि नै 2-3 दिनदेखि ल मेरो अब यो छ म कसरी भन्ने भनेर आत्तिने। अहिले चाहिँ ममा चाहिँ त्यस्तो चाहिँ छैन। अहिले चाहिँ म अलिक बोल्नेमा पनि कन्फिडेन्ट गरेरै बोल्छु। र त्यस्तै गरेर चाहिँ अरू चाहिँ पहिला त्यो बच्चाहरूसँग कुरा गर्ने बेलामा कुरा पुरै नबुझिकन एकैचोटि म कराइहाल्ने त्यस्तो किसिमको मेरो बानी थियो। अनि अहिले चाहिँ पुरा कुरा सुन्छु र बच्चाहरूलाई पनि कुरा सुनिसकेपछि उनीहरूलाई सम्झाउनु परे सम्झाउँछु, तर रिसाएर चाहिँ गाली गरेर बोल्दिनँ। अब ममा चाहिँ निकै नै धैर्य गर्ने शक्तिहरू पनि बढेको छ अहिले चाहिँ। सो छोरीहरूले पनि मलाई भन्छ, मामा तपाईँ त कस्तो चेन्ज हुनुभयो भन्छ, तर सुन्दा खुसी लाग्छ। हुन त पहिलादेखि नै मेरो अर्को चेन्जेसमा चाहिँ हुन त मेरो पहिलादेखि नै झट्ट कुनै पनि कुरा डिसिजन गरिहाल्ने, कुनै पनि प्रोग्रामहरू झट्टै आजको भोलि गरिहाल्ने खालको बानी छ। तर त्यो प्रोग्राम त्यो कामहरू नसितेसम्म रातभरि निन्द्रा नलाग्ने, जिउ मन व्याकुल भएर बस्ने गर्थ्यो। तर अहिले पनि हुन त म त्यस्तै गरेरै डिसिजनहरू लिन्छु होइन, प्रोग्रामहरू त्यस्तै बनाउँछु, तर चाहिँ त्यो काम कसरी सक्यो थाहै हुन्न, आफै सट्टै मजाले राम्ररी सकेको हुन्छ। त्यो चेन्जेस भयो। अर्को एउटा चाहिँ मेरो ध्यान बसे अर्को सबभन्दा ठुलो उपलब्धि मेरो स्वास्थ्यमा आएको छ। मेरो चाहिँ पिनासको प्रब्लम थियो। यो प्रब्लम चाहिँ मेरो त्यसै 10-12 वर्ष जति नै भइसक्यो। सो 10-12 वर्ष भइसक्यो। म चाहिँ नेपाल जहिले पनि जान्छु, म डक्टरलाई देखाउँछु। डक्टरलाई देखाएर चाहिँ डक्टरले त्यसै 2-3 महिनाको औषधि दिनुहुन्छ, त्यो औषधिहरू स्प्रेहरू राख्यो, राखुन्जेल खान्जेल ठिक्क, त्यसपछि फेरि सेमै प्रब्लम हुने। लास्ट इयर पनि जाँदा देखाएँ, अनि उहाँले चाहिँ के भन्नुभयो डक्टरले चाहिँ, होइन तपाईँको चाहिँ अपरेसनै गर्नुपर्छ भन्नुभयो। अपरेसन अब कहिले गर्ने हो भनेर त्यसै भयो। अहिले यो मैले आनापानसती ध्यान यो जबदेखि मैले राम्ररी गर्न थालेँ, मेरो यो चाहिँ पिनासको प्रब्लम त चट्टै निको भयो, न एलर्जिक छ अहिले, के पनि छैन। यो मेरो लागि चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। र यी उपलब्धिहरूका कारण चाहिँ मलाई चाहिँ ध्यानप्रति निकै नै विश्वास लाग्यो र म नियमित बिहान र साँझ चाहिँ सोहित सरको क्लास जोइन गर्न पाए पनि नपाए पनि म आफै घरमा बस्छु र भविष्यमा पनि यसरी नै निरन्तरता दिनेछु। यसरी म बाहिर बसे पनि यो आनापानसती ध्यानको सही तरिकाले लाभ लिन सकेकोमा हाम्रो सोहित सरलाई चाहिँ धेरै धेरै धन्यवाद। र साथै मलाई ध्यान बस्न प्रेरित गर्नुहुने हाम्रा आदरणीय गुरुमाहरू लोचन मले, केसरी म्याम र मेरो मा शिल शोभालाई पनि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद रश्मि दिदी। अब म अब मन्दिरा दिदी, त्यो माइक अन नगर्नुहोस् त। ओके, अब म अर्को हाम्रो प्र्याक्टिसनर, आनापानसती प्र्याक्टिसनर मन्दिरा तुलाधरज्यूलाई चाहिँ म आफ्नो आनापानसती ध्यान गर्दै गएपछि कस्तो आफ्नो के के भयो र अनुभवहरू के के भयो भन्ने कुरा सुनाउनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँ एउटा शिक्षिका हुनुहुन्छ। उहाँ आनन्दकुटी स्कुलमा चाहिँ होइन, प्राइमेरी स्कुलमा चाहिँ उहाँ शिक्षक हुनुहुन्छ र उहाँको आफ्नो अनुभव आनापानसती ध्यान गरिसकेपछि होइन कस्तो कठिनाइहरू आयो र आफूमा चाहिँ के के परिवर्तन आयो भन्ने कुरा उहाँकै मुखबाट सुनाउनु। हस् त मन्दिराजी, माइक अन गर्नु।
धन्यवाद सोही सर। फेसबुक लाइभ हेर्नुभएका सबै साथीहरू तथा भाइ बहिनी, दिदी बहिनी, दिदी तथा दाई सबैलाई नमस्कार, ज्वजलपा। मेरो नाम मन्दिरा तुलाधर हो। म पुतली सडकमा बस्छु। सबभन्दा पहिला मलाई ध्यान भनेको के हो केही थाहा थिएन। ध्यान कस्तो हुन्छ, कसरी गर्ने के हो, एकदम मनमा खुलबुली भइरहन्थ्यो। एक दिन हाम्रो उदाय् समाज मिसा पुचःमा मिटिङ भएको थियो। त्यो मिटिङमा बिना दिदीले के भन्नुभयो भने, जुममा सोहित सरले आनापाना ध्यानको चाहिँ क्लास लिइराख्नु भएको छ, तपाईँहरूलाई पनि यदि जोइन गर्न इच्छुक छ भने जोइन गर्न सक्नुहुन्छ भन्नुभयो। मलाई चाहिँ त्यो दिन एकदम खुसी लागेको थियो। अनि त्यसको भोलिपल्ट दिदीले मलाई जुम र जुमको आइडी र पासवर्ड दिनुभयो र म तुरुन्तै त्यो जुममा चाहिँ नि खोलेर म तुरुन्तै ध्यानमा जोइन भएँ। अनि पहिलोचोटि मलाई जोइन हुँदा चाहिँ मलाई त एकदमै गाह्रो भएको थियो, केही थाहा थिएन। अनि बिस्तारै बिस्तारै मलाई चाहिँ के भयो भने साथीहरू पहिला जोइन भएको थाहा थिएन। अनि एक दुई दिन कहिले खुट्टा दुख्ने, कहिले टाउको दुख्ने भइरहेको थियो। एक हप्तापछि मात्र बल्ल मलाई चाहिँ नि ध्यानको सासको बारे मैले जानकारी पाएँ। अनि जानकारी पाउँदा पाउँदै अनि साथीहरूको अनुभव पनि सुनेँ मैले, अनि सरको निर्देशन पनि सुनेँ, मेरो अनुभव पनि अलिअलि सुनाएँ। अनि सरले पनि आफ्नो मैले ध्यान कसरी गर्ने भन्ने सरले पनि फेरि सिकाइदिनुहुन्छ। गर्दा गर्दै मैले यसरी एक हप्तापछि मैले सासको ध्यान, सासको अनुभव गर्दा गर्दै मैले मैत्री भावना पनि गर्न सकेँ। मैत्री भावना गरेर मलाई मन शान्त आयो र आनन्द पनि आयो। जुनदेखि मलाई यसो शान्त र आनन्द आयो त्यो बेलादेखि कस्तो भयो भने मलाई पहिला पहिला हातहरू दुख्ने, उठ्दाखेरि खुट्टाहरू दुख्ने, चाँडै उभिन नसक्ने, म बिस्तारै टेकेर मात्र उभिन सक्थ्यो। यो जुनदेखि म यो ध्यान गरेँ त्यो बेलादेखि मलाई चाहिँ नि त्यस्तो केही भएन, सबै निको भएर गयो। सट्ट उठ्न पनि उठेर म हिन्डुल गर्न सक्छु। पहिला जस्तो बिस्तारै खुट्टा टेकेर उठ्नु पर्दैन, हात पनि दुख्दैन, औँलाहरू पनि दुख्दैन, केही पनि हुँदैन थियो। अनि मलाई सधैँ मलाई गर्मी हुन्थ्यो, काम गर्दाखेरि एकदमै गर्मी भएर आउँथ्यो, हसामसा भएर आउँथ्यो। अनि म फ्यानमा बस्नु पर्थ्यो, सुत्दाखेरि पनि फ्यानमा बस्नु पर्थ्यो रातभरि नै। अनि जुनदेखि मलाई यो ध्यान गरेदेखि त्यो पनि गर्नु परेन, अलिअलि मात्र म फ्यानमा बसेर बस्न सक्यो, रातभरि फ्यान चलाएर बस्नु परेन। अनि पहिला पहिला मलाई एकदम रिस उठ्यो भने केही गर्न मन लाग्दैन। अहिले रिस उठ्यो भने म पहिला अहिले यो ध्यान गरेर यो सास हेर्छु, सासको जानकारी पाउँछु, त्यो मन आनन्द र शरीर हलुको भएर आउँछ र त्यो रिस चाहिँ नि हटेर जान्छ। त्यस्तै म काम गर्दा गर्दै मलाई चाहिँ नि जहिले पनि हतार हुन्थ्यो, हतार हतारले गरिन्थ्यो, कहिले आगोले फुक्ने, भाँडाकुँडाले पोल्ने हुन्थ्यो। अनि अहिले चाहिँ काम गर्दाखेरि मलाई चाहिँ कस्तो हुन्छ भने पहिल्यै मलाई विचार आउँछ, अब मैले के गर्न लागेको, के गर्ने हो, पहिला के गर्ने, पहिल्यै विचार आउँछ मलाई। अनि काम गर्दाखेरि सरर जान्छ, टाइम पनि लाग्दैन, छिटो सकिन्छ मलाई चाहिँ अहिले चाहिँ। त्यो एउटा भयो। अनि अर्को के भने मलाई, अनि अर्को म चाहिँ आनन्दकुटी स्कुलमा पढाउँछु। बच्चाहरूलाई पढाउँदाखेरि चाहिँ नि मलाई धेरै सजिलो छ, रमाइलो पनि लाग्यो। तर अरूहरूसँग कुरा गर्नलाई मलाई चाहिँ नि एकदम गाह्रो हुन्थ्यो। के भनौँ के भनौँ, मनमा कुरा खेलिरहेको छ, भनौँ कि नभनौँ, दोधारमा परिरहेको थियो। जबदेखि मैले यो आनापानको इन्टरेक्सन क्लास गरेँ, साथीहरूको अनुभव पनि सुनेँ। पहिलोपल्ट त मलाई अनुभव त सुन्नै सुनाउनै सकेन मैले। पहिला साथीहरूको अनुभव नि सुने पहिलो क्लासमा, अनि दोस्रो पल्ट मलाई त्यो आफ्नो अनुभव सुनाउन मन लाग्यो। सुनाउन गएर मलाई एकदम डर लागिरहेको थियो। अनि पछि यो ध्यान गरेर सासको अनुभव गरेर बल्ल मैले अनुभव सुनाएँ। त्यो अनुभव सुनाउन सकेपछि मलाई एकदमै खुसी लाग्यो र मन आनन्द भयो र मलाई त रमाइलो पनि भयो त्यो दिन। अनि त्यो बेलादेखि मैले अहिले यसरी बोल्न सकेको पनि त्यसैले नै हो मलाई। त्यसैले मैले यो सोहित सरलाई चाहिँ नि यो लकडाउनको बेला पनि घरमा बसेर हामीलाई यो ध्यान सिकाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि बाहिर गएर गर्नु परेको भए म चाहिँ नि गर्दैन थियो होला, यो घरमा भएर मैले गर्न सकेँ, गर्न पाएँ। त्यसैले सोहित सरलाई साथसाथै बिना दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, ज्वजलपा।
माइक अफ गर्नुहोस् न मन्दिरा दिदी। भयो, भयो, भयो। धन्यवाद मन्दिरा दिदी, उहाँको अनुभव तपाईँहरूले सुन्नु नै भयो। अब म अर्को हाम्रो आनापान प्र्याक्टिसनर रत्नकमल दिदी, उहाँ गृहिणी हुनुहुन्छ। उहाँ पनि 1.5 महिनाभन्दा बढी भइसक्यो यो आनापान सतीको अभ्यास गरेको। र यो अभ्यास गरिसकेपछि होइन उहाँलाई कस्तो अनुभूति भयो, के के फाइदा भयो र के उहाँमा चाहिँ होइन परिवर्तन आयो भन्ने कुरा उहाँकै मुखबाट सुनौँ। रत्नकमल दिदी।
नमस्कार सोहित सर, त्यस्तै यो फेसबुक लाइभ च्यानल हेरिराख्नु भएको सबैलाई पनि मेरो नमस्कार छ। मेरो नाम रत्नकमल कंसाकार, म न्यु रोडमा बस्छु। मैले चाहिँ यो यसरी कुरा गरेको चाहिँ यो फर्स्ट टाइमै भन्नु पर्यो। मलाई कुरा गर्नलाई अलि अप्ठ्यारो छ, डर लागेको जस्तो त्यस्तो भइरहेको छ, तैपनि मेरो यो पहिला पटक हो। मैले चाहिँ यो आनापानसति मेडिटेसन ध्यानमा कसरी आइपुगेँ, फेरि यो ध्यान गरेर ममा चाहिँ के परिवर्तन आएको छ भन्ने कुरा म अलिकति यहाँ भन्न चाहन्छु। म एउटा गृहिणी भएको नाताले म चाहिँ अरू मेरो पेसा होइन, म चाहिँ अब आफ्नो काम सकेपछि मेरो चाहिँ कसार मिसा पुचःमा र ओडा समाज मिसा पुचःमा पनि म गइराखेको थिएँ। अनि त्यस्तै चाहिँ अब घरकै काममा व्यस्त भइराखेको हुन्छ। अनि मलाई चाहिँ पहिलादेखि अब 8-9 वर्ष नै भइसक्यो, मलाई चाहिँ अब हरेक कुरामा चाहिँ टेन्सन आउने, टेन्सन हुने, अब काम गर्दा गर्दा पनि अब गर्मी भएर आउने, रिस उठेर आउने, आफै भएर आउने त्यस्तो। अनि मन मात्रै आकुल व्याकुल भएर के गरौँ कसो गरौँ त्यस्तो भइराख्ने। अनि यो कुराहरू त म अब अरूसँग पनि कोही भेट्दाखेरि पनि सँगै बस्दा कुरा कुरामा सेयर गरिराखेको हुन्छ। अनि कोहीले चाहिँ कसैले अब विपश्यना गइसक्नु भएकोहरूले चाहिँ ल यस्तो भएको भए एकचोटि विपश्यना जानु न, मनै आनन्द हुन्छ, हामी पनि गएर आइसक्यो भन्नुहुन्छ। अब आफ्नो त टाइमै छैन, 10 दिन भन्दाखेरि त कहाँ, दिनभरि त अब बिहान उठेदेखि घरकै काममा व्यस्त हुन्छ, त्यसरी म टाइम पनि निकाल्न सकिरहेको छैन। अब यसपालि चाहिँ अब फागुन महिना चाहिँ एकचोटि चाहिँ म विपश्यना जान्छु भनेर मनमा राखेको थिएँ, तैपनि टाइम मिलेन, जानु पाएन। अनि पछि त लकडाउनै भयो। अनि त्यही बिचमा चाहिँ हाम्रो कसार मिसा पुचःमा चाहिँ बिना दिदीले ल सोहित सरले चाहिँ यसरी आनापानसति मेडिटेसन ध्यान सिकाइराख्नु भएको छ, म लिङ्क पठाइदिन्छु, सबै चाहिँ गर भनेर भन्नु हुँदाखेरि यस्तो खुसी लाग्यो कि अब घरमै बसेर लकडाउनको बेलामा पनि अब यो ध्यान गर्नु पाउने भनेपछि त एकदमै खुसी लागेर त्यसको भोलिपल्टदेखि नै म चाहिँ यो ध्यान गर्ने सुरु गरेँ। यो अब खास त ध्यान भनेको अब कहिले बसेकै छैन, थाहै छैन कसरी बस्ने के गर्ने। एकचोटि पहिला 3 वर्ष जति अगाडि म बिहारमा चाहिँ 3 दिन चाहिँ आनी भएर बस्दाखेरि त्यहाँ भन्तेहरूले पनि त्यो ध्यान बस्ने सिकाउनु भएको थियो। अब आफू त कहिल्यै बसेको छैन, अब आँखा बन्द गरेर बस्यो कति बेर जस्तो लागेको, त्यसरी चाहिँ 3 दिन चाहिँ बसेर आइसकेँ। अब तर अहिले यो 10 मिनटको ध्यान भनेको अहिले मात्रै बुझेँ, पहिला त बसेकै छैन। यो सोहित सरले चाहिँ सिकाउनु भएको ध्यानमा चाहिँ बस्दाखेरि सुरुमा एकदमै मलाई 10 मिनट बस्न त एकदमै गाह्रो, 5 मिनट बस्न नै गाह्रो, खुट्टा दुख्ने, घुँडा दुख्ने भएको। अनि सरसँग पनि मैले सेयरिङ गरेँ, यस्तो मलाई गाह्रो भयो भन्दाखेरि, होइन यो दुख्ने त सबैलाई दुखेर आउँछ, यो दुख्यो भनेर चाहिँ आफूले महसुस गर्ने, अनि त्यसपछि चाहिँ सकेसम्म सासमै ध्यान गरिराख्ने भन्नुभयो। अनि एक हप्तापछि चाहिँ बिस्तारै म त्यसरी पनि गरेँ।
अनि सुरुमा अति नै मन बाहिर जाने, छिनछिनमै मन बाहिर जाने, त्यो सासमा त ध्यानै गर्न नसक्ने जस्तो, खुट्टा दुख्ने के दुख्ने त्यस्तो भयो। हुँदा हुँदा पछि चाहिँ मैले सासमा पनि जानकारी गर्न सकेँ। अनि खुट्टाहरू दुख्दाखेरि मैले महसुस गरेँ कि मलाई खुट्टा दुखेर आएछ भनेर सकेसम्म नचलेकन बस्दा बस्दा 2 हप्ता जति बसिसकेपछि म बस्न पनि सकेँ। अब कहिले चाहिँ अब अहिले हुँदा हुँदा मैले मैत्री भावसम्म पनि बस्न सकेँ। अब बिहान र बेलुका म 15 मिनट 15 मिनट आधी घन्टा बस्न सक्दाखेरि त मलाई ठुलै म धेरै बेर बस्न सके जस्तै खुसी लागिरहेछ। अनि पछि फेरि त्यो मनहरू बाहिर जाने पनि पहिलाभन्दा म छिटो मनलाई चाहिँ भित्र ल्याउन सकेँ। अनि पहिला त कति बेर बाहिर एक मिनट त्यति मात्रै, 2 मिनट मात्रै ध्यान गएको जस्तो हुन्छ। अहिले अलि ब्रेक ब्रेक गरेर 3-4 मिनटसम्म पनि ध्यान बस्न सकेको छ। खुट्टा दुखेको पनि मेरो कम भएर गएको छ। अनि बाहिर मन जाँदाखेरि छिट्टै भित्र मन आउने गरिकन अनि स्वाभाविक सास अनि शुद्ध सास गरेर म ध्यान बस्छु। त्यसरी गर्दा गर्दा मेरो चाहिँ 1 महिना जति पछि चाहिँ अनि मेरो पहिला चाहिँ अब मेरो बानीमा चाहिँ पनि चेन्ज भएर आएको मैले त्यति बेला चाहिँ महसुस गरेँ। जस्तै चाहिँ अब मेरो राति चाहिँ निन्द्रा आउँदैन। राति अब 1-2 बजेदेखि नै 2 घन्टा जति नै मेरो निन्द्रा बिग्रिएर हुन्छ। त्यस बेला चाहिँ अब पुरानो कुराहरू याद आउने, पछिको अहिलेको विभिन्न कुरा याद आएर सुत्नै नसक्ने भइरहेछ। त्यसो हुँदाखेरि अब अहिले यो ध्यान गरिसकेपछि मलाई यो कुरामा यति विश्वास लागेर आयो कि अनि अब मन बाहिर जान्छ तुरन्तै। जानासाथ म चाहिँ लामो सास तानेर अनि आँखा बन्दै गरेर सुरुमा त अब सास आयो गयो भनेरै अब अरू कुरा बिर्सेर त्यसो गर्छु। पछि हुँदा हुँदा अनि अब म सासमै ध्यान गर्छु राति। अनि त्यसो गर्दा गर्दा यो लामो टाइमसम्म निन्द्रा बिग्रिराखेको पनि छैन अहिले। त्यसो सासमा ध्यान गरेर कुन बेला निन्द्रा आउँछ त्यो पनि थाहा भएन। त्यसरी चाहिँ निन्द्रा पनि मेरो बिग्रिने कमै भएर गयो। त्यो एउटा मलाई एकदमै फाइदा भएको मैले महसुस गरेँ। त्यस्तै फेरि अब राति निन्द्रा नआउने कारणले बिहान उठ्ने पनि ठेकान हुँदैन। अनि अब निन्द्रा नपुगेकोले बिहान अलि बढी नै सुतौँ जस्तो लाग्छ। तर अहिले चाहिँ बिहान अब ध्यान अब 6 बजे नै उठ्छु म, टाइमै राखेर। अब बिहान उठ्नासाथ अरू बेला भए घरको काम गर्ने योहरू सबै याद आउँछ। अहिले त उठ्नासाथ ध्यान बस्नुपर्छ भने पहिला ध्यानकै कुरा याद आउँछ। अनि म त बिहान उठ्नासाथ ध्यान बस्ने भएर यो अब स्कुल गएको बच्चाहरूको जस्तै चाहिँ डिसिप्लिनमै बसेको जस्तो लाग्छ मलाई त। 6 बजिसकेपछि अब 6:30 हुन अगाडि नै म बसिसकेको हुन्छ। आफ्नो टाइम हेरेर बस्न हुँदाखेरि बिहान त मलाई डिसिप्लिनमा बसेको जस्तो। मेरो यो दुईवटा कुरा चाहिँ एकदमै मेरो चेन्ज भएको थाहा पाएँ मैले। राति निन्द्रा पनि अब धेरै बेरसम्म त्यो भएन, त्यो सासमै ध्यान गर्ने भएर चाहिँ त्यो निन्द्रा आउने पनि छिट्टै भयो। अनि बिहान उठ्ने टाइम ठेगान नभएको पनि म ठ्याक्क टाइममा उठ्ने भएर त्यो पनि मलाई एकदमै खुसी लाग्छ। अब त्यसैले यो ध्यान, यो आनापानसति मेडिटेसन ध्यान त मलाई एकदमै यसले गरेर अब आफ्नो त पहिला पनि सास फेरिराखेको हो, अब घरको काम गऱ्यो यताउता, म गृहिणी भएको नाताले। अनि अहिले त अब त्यो सास आउने जाने चाहिँ मैले अरू बेला दिउँसो पनि फुर्सदको समयमा पनि यसो बस्दाखेरि अब टिभी हेर्ने त्यस्तो त्यसोमा ध्यानै जाँदैन। यसो बसेपछि एकछिन त आनन्द भएर त्यो ध्यानको मनमा आउनासाथै मनै आनन्द भएर खुसी भएर हुने भएर म चाहिँ अब 5 मिनट 10 मिनट भए पनि दिउँसो पनि बस्छु। अब बिहान 6:30को भयो, साँझको भयो, फेरि राति पनि, फेरि दिउँसो पनि गर्दाखेरि म त हरेक टाइममा मनमा त ध्यान मात्रै त्यस्तो भइराख्यो, अरू कुरा याद नआउने भयो जस्तो आनन्दै फिल भइरहेको हुन्छ मलाई चाहिँ। यसरी मेरो पहिला पहिलाको बानीमा मेरो शरीरमा भएको अब गाह्रोपनमा पनि चेन्ज भएकोले मलाई एकदमै खुसी लागेको छ। अब यो ध्यान भनेको त म त छोड्दै छोड्दिनँ। अब अहिले बल्ल त सासको ध्यान गर्न जान्यो, अब टाइम भयो भने म विपश्यना पनि जान्छु भनेर म अहिले नै सोचिरहेको छु सर। यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद सर। यहाँसम्म हामीलाई चाहिँ लकडाउनमा सिकाइदिनु भयो, घरमै बसी बसी सिक्न पाएँ, यति पनि जानकारी पायो। अब यो लिङ्क पठाइदिनु भएकोमा बिना दिदीलाई पनि धेरै धेरै धन्यवाद। यति नै हो सर, नमस्ते सर।
धेरै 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 धन्यवाद, तपाईँको आफ्नो अनुभव सुनाइदिनु भयो। अब हाम्रो अर्को आनापानसति प्र्याक्टिसनर हुनुहुन्छ, उहाँ करिब करिब 2 महिना नै भयो जस्तो लाग्छ। उहाँ चाहिँ हाम्रो दिदी सरिता ढौडेल हुनुहुन्छ। उहाँ अमेरिका सिकागोबाट चाहिँ उहाँले चाहिँ यो ध्यान सिकिराख्नु भएको हो।
र यो ध्यान सिकेपछि के फाइदा भयो, उहाँमा के परिवर्तन आयो होइन, उहाँकै मुखबाट चाहिँ सुनौँ। सरिता दिदी, हेलो सरिता दिदी।
हेलो।
हजुर भन्नुहोस् न सरिता दिदी।
हजुर नमस्कार सर।
दिदी स्क्रिन अन गर्नु न, स्क्रिन अन गर्नु न।
ल त पर्खनुहोस् है, यहाँ जो किन हो आज टाइम टाइममा अफ भइरहेछ यो। Hello hello sir, hello hello.
आवाज आइरहेछ तपाईँको, ठिक छ?
ठिक छ हजुर। हस् त सर, नमस्कार। म सरिता ढौबडेल, म चाहिँ नि यो सिकागो अमेरिकाबाट बोल्दैछु। अनि मैले यो आनापान सुरु गरेको कसरी मैले भनेर त्यसको बारे भन्दैछु। किनभने म मेरो साथी अञ्जनासँग, मेरो सरोजसँग हामी चाहिँ नि बच्चादेखिको साथी चाहिँ नि हामी कुरा गरिरहेको थियौँ। अनि पछि यो उसमा चाहिँ नि अञ्जनाले सरिता तिमी आउने हो, यो 10 मिनटको आनापान छ, यो ध्यान मेडिटेसन छ भन्दाखेरि अनि मैले अञ्जनाले भने मैले त बच्चा बेलामा नै सिकेको हो यो यस्तै 10-12 वर्षमा, तर यो पनि एकचोटि ट्राई गरौँ न, के एकचोटि गरिहालौँ, कति मिनटको, 10 मिनटको भन्नु। अनि मलाई त खुसी लागेको थियो 10 मिनट भन्यो, कस्तो होला यो 10 मिनट भन्ने होइन भनेर। अनि मैले भनेर नि भोलिपल्ट नै मैले ट्राई गरेको थिएँ, तर त्यति बेला चाहिँ नि यो यहाँ इन्टरनेटको केले भएर कन्ट्याक्ट भएन। अनि 1-2 दिनपछि चाहिँ नि मेरो कन्ट्याक्ट भयो। यसमा आउन पाउँदाखेरि अब सरबाट मैले चाहिँ नि अनि इन्स्ट्रक्सन पाएँ। अनि उहाँले चाहिँ नि हामीलाई चाहिँ नि कसरी यो गर्ने भनेर सिकाउनु भयो। यो गर्दाखेरि मलाई चाहिँ ओहो 10 मिनटको यस्तो रहेछ भनेर सासको अवेरनेसको लागि भन्नुभयो। अनि मैले चाहिँ नि त्यसमा बस्दाखेरि चाहिँ नि मलाई चाहिँ अलि धेरै गाह्रो भएको थियो। म भुइँमा बस्दाखेरि, यहाँ अमेरिकामा भुइँमा बस्नु बानी नभइसकेको, बस्दाखेरि त खुट्टामा क्राम्प आए जस्तो, लाटा खुट्टा लाटो भएको जस्तो त्यस्तो फिल भयो। अनि सरलाई मैले भने, सर म त भुइँमा बस्न सकिनँ सर, के गर्ने भन्दाखेरि उहाँ सरले चाहिँ नि भन्नुभयो मेजमा बसेर गरे पनि हुन्छ भन्नुभयो। अनि मैले चाहिँ नि ल त्यसै गरौँला भनेर मैले बिहान चाहिँ नि म भुइँमा बसेर गर्ने होइन, कार्पेटमा बस्यो। अनि दिउँसो बेलुकातिर चाहिँ नि सरसँग कुरा गरेर म मेचैमा बस्थेँ। त्यो सुरुमा गर्दाखेरि पनि मलाई अलिकति खुट्टामा क्राम्प आउला जस्तो, यताउता दुखे जस्तो धेरै फिल भएको थियो। तैपनि मैले चाहिँ नि त्यसलाई चाहिँ नि वास्तै गरेन, त्यही सासैमा मैले चाहिँ नि जोड दिएँ, त्यसैमा ध्यान दिएर बसेँ होइन। अनि मैले चाहिँ नि यो यस्तै 3-4 दिनपछि त मलाई त्यो क्राम्प भन्ने पनि आएन। अनि अरू कुरा के चेन्ज आयो भने मैले यो गर्दाखेरि पहिले चाहिँ नि मैले कस्तो चाहिँ नि मैले केही कुरा भन्दाखेरि म प्याट्ट बोल्ने बानी थियो कि होइन, सोच्दै नसोच्नु भन्ने त्यस्तो बानी। अनि अब कुनै चिज यसो अब म चाहिँ नि यहाँ काम गर्ने हामी चाहिँ नि कस्टमरहरूसँग धेरै डिल गर्नुपर्छ ट्याक्सको उसमा। अनि गर्दाखेरि पनि त्यो आफूलाई चाहिँ नि डर लाग्ने त्यस्तो चाहिँ नि फिलिङ थियो मेरो। अनि डर लाग्ने यस्तो गर्ने यो त भएन मैले भन्ने थियो। तर यसले गर्दाखेरि चाहिँ नि मैले चाहिँ नि बोल्दाखेरि पनि मैले चाहिँ नि त्यसलाई चाहिँ नि विचार गरेर बोल्ने बानी भयो कि। अनि आफूले हेर्दाखेरि पनि कुनै चिज अब हामी अपडेट भइरहनुपर्छ, त्यसमा जाँच दिइरहनुपर्छ। त्यो अपडेट गर्दाखेरि पहिले भए म कतिचोटि पढिरहँदाखेरि पनि आफूलाई ध्यानै नजाने, कहिलेकाहीँ अरू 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 ठाउँमा जान्थ्यो। अब त यसो हेर्दाखेरि त्यसै हेर्दाखेरि पनि एक दुईचोटिमा पनि मलाई चाहिँ एकैचोटि आफूले क्याचअप गरेको जस्तो तुरुन्तै गर्न सक्ने होइन। अनि अब पढ्दाखेरि पनि आफूलाई चाहिँ त्यसरी पढ्न नपर्ने, धेरै रिपिट गरेर हेर्न नपर्ने त्यस्तो भयो। मैले चाहिँ ओहो यो त कस्तो राम्रो रहेछ, मलाई त यसमा चाहिँ धेरै आफूले आफूलाई नै मैले चाहिँ नि मैले इम्प्रुभ भएछ मेरो भन्ने चाहिँ नि मैले चाहिँ नि ओहो यो राम्रो छ, यो चाहिँ गर्नु राम्रो।
अनि मैले चाहिँ नि यो कहिलेकाहीँ चाहिँ नि दिनको 2-3 चोटि पनि गर्छु। बिहान बेलुका त कम्पलसरी ठ्याक्क टाइममै गर्छु। अरू बेला मेरो फुर्सद भएको बेलामा मैले सासलाई एवेरनेस गरेर मैले गरेँ, होइन। गर्दाखेरि मैले धेरै मेरो यो हेल्थमा पनि यताउता दुख्ने, अब बस्दाखेरि केही पनि आफूलाई फिलै छैन, होइन, त्यस्तो दुख्ने केही फिल नभएको। अनि फेरि अब केही बोल्दाखेरि पनि मैले विचार गरेर मात्रै भन्ने, त्यसमा चाहिँ नि मैले कन्फिडेन्ट भइरहेको छु। मैले धेरै नै मैले कन्फिडेन्ट, यो त धेरै राम्रो रहेछ। अनि एउटा चिज चाहिँ नि कस्तो भयो भने, अब पहिले भए म यो सिकागो इलिनोइबाट पेन्सिल्भानिया आउँदाखेरि ड्राइभ गरेरै आउँछु, कहिलेकाहीँ हामी फ्लाइ नगरिकन हामी ड्राइभ गर्छौँ। त्यो आउँदाखेरि यस्तो खुट्टामा क्र्याम्प हुन्छ बाटोमा, 7-8 घन्टा 9 घन्टा लाग्छ। त्यो गर्दाखेरि खुट्टा दुख्ने, होइन, क्र्याम्प आउने, अनि ठाउँ ठाउँमा रेस्ट एरियामा हामी रोक्ने गर्थ्यौँ। अनि यो चाहिँ नि नयाँ चाहिँ नि डेभलप भएको मलाई। अब क्र्याम्प हुन्थ्यो, ल ल ल अब खाना खाउँ भने बस्यो, त्यसो गर्थेँ। यसपालि चाहिँ नि अब 7-8 घन्टा ड्राइभ गर्दाखेरि पनि मलाई चाहिँ नि अलिक पनि टायर्डनेस नभएको। फेरि म टाइम टाइममा चाहिँ नि यही सरले सिकाउनु भएको यो आनापानको मेडिटेसन चाहिँ नि गर्दै, बाटोमा गर्दै, ड्राइभ गर्दै आएको थिएँ। अनि आफूलाई भोक पनि अब टाइममा अलिकति खाएँ, अनि पछि त त्यो गर्दाखेरि आफूलाई अलिकति पनि टायर्डनेसै फिल नभएको कि ओहो यो त कति राम्रो रहेछ, 10 मिनट अब त्यो बाटो बाटोमा ड्राइभ गर्दै आइरहेको थिएँ मैले, ओहो यो त राम्रो रहेछ भन्दै मनमा पनि मनमा चाहिँ नि धेरै खुसी भएको थियो। नत्र भए त खुट्टा दुखेर खुट्टा सिधा सिधा गर्नलाई हामी रेस्ट एरियामा आधा घन्टा 1 घन्टा बस्थेँ, होइन। यो एउटा चाहिँ नि नयाँ एक्सपिरियन्स मलाई कि यसले गर्दाखेरि आफूलाई चाहिँ नि गरौँ जस्तो पनि, वाउ यो त कस्तो रमाइलो रहेछ, र आफूलाई मनमा पनि आनन्द, फेरि आफूलाई चाहिँ टायर्ड पनि नभएको। यत्तिका लामो 7-8 घन्टा 9 घन्टा लाग्ने बाटोमा पनि मैले चाहिँ नि अलिकति पनि मलाई केही पनि गाह्रो लागेन। अनि यसले गर्दाखेरि अब जस्तो बोल्नमा पनि मैले धेरै नै इम्प्रुभ गरेँ, होइन। बोल्दाखेरि विचारै गर्थेँ पहिलेको र उसमा, अनि एउटै पोस्चरमा पनि बढेर बसेरै आएको थिएँ म ड्राइभ गर्दाखेरि, खुट्टा पनि नदुखेको भन्दै आफू आफू पनि ढङ्गै थियो। अनि यसरी नै मैले यो गर्न पाउँदाखेरि मलाई चाहिँ नि 10 मिनट भए पनि यसले चाहिँ नि मलाई चाहिँ नि यति इम्प्रुभ भएछ, राम्रो गरेको छु मैले पनि। यो त सरले मलाई गाइडेन्स दिनुभयो, होइन, मेरो साथीहरूले हेल्प गर्यो, तर यो चिज गर्ने भनेको आफ्नै हातमा हो। सबैले जे चिज गर्नुपर्छ त्यो आफैले गर्न नै पर्छ कि म पनि गर्छु गर्छु भनेर मैले चाहिँ नि यो उसमा चाहिँ आनापान गरेको हो। किनभने अर्को गर्दाखेरि सास र सास फेर्नेमा इनहेल एक्सहेल गर्नेमा फरक छ, यसमा चाहिँ नि धेरै फरक रह्यो। त्यसले गर्दाखेरि मैले धेरै डिफ्रेन्स पनि देखेँ, कम्पेयर पनि गरेर मैले चाहिँ यो आनापान चाहिँ धेरै राम्रो। अनि फेरि यसै उसमा चाहिँ नि अब जस्तै मेरो साथीहरू होइन, सबै सुन्नुभएको यो फेसबुकमा हेरिरहनुभएका साथीहरू, मेरो साथी अञ्जना, सरोज र अरू साथीहरू, अनि सरलाई धेरै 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 धन्यवाद। मैले त यो यहाँ अमेरिकामा मेरो साथीहरूलाई पनि अरूलाई पनि भन्दैछु, फेसबुकमा जानु, आफ्नो भ्यायो भने 10 मिनट दिनु, त्यसले धेरै इम्प्रुभ हुन्छ आफ्नो हेल्थमा पनि। एक त हेल्थमा पनि, आफ्नो सोचाइमा सबै आफूले चाहिँ नि गर्छु भन्ने चाहिँ नि भन्ने हुने रहेछ। किनभने अमेरिकामा धेरै टेन्सन छ केही गर्दाखेरि पनि, होइन, त्यो टेन्सनलाई चाहिँ नि हटाउन हामीले सकिन्छ भनेर चाहिँ मैले साथीहरूलाई पनि भन्दैछु। अनि यस्तै सर र मेरो साथीहरू सबै फेसबुकका साथीहरू र अरू साथीहरूलाई नमस्कार, जोजोलपा। हजुर,
धेरै धेरै धन्यवाद, यहाँको अनुभव सुनाइदिनु भयो। अब उहाँको अनुभव सुनि नै हाल्नुभयो हाम्रो सरिता दिदीको। अब म हाम्रो अर्को आनापान प्र्याक्टिसनर, सती प्र्याक्टिसनर दिदी अनिता बज्राचार्यलाई चाहिँ होइन आफ्नो ध्यान गर्दै, उहाँ त 1.5 महिनाभन्दा पनि बढी भइसक्यो, उहाँ चाहिँ शिक्षिका हुनुहुन्छ, उहाँ पनि प्राइमेरी स्कुलमा पढाउनुहुन्छ र उहाँले होइन ध्यान गर्दै गएपछि आफूमा के परिवर्तन आयो, के के फाइदा भयो भन्ने कुरा भन्नको लागि चाहिँ म चाहिँ अनिता दिदीलाई चाहिँ अनुरोध गर्दछु। हजुर, अन्त दिदी भन्नुहोस् न।
नमस्ते। नमस्ते सर। मेरो नाम अनिता बज्राचार्य हो। म एक पेसाले शिक्षक हुँ र म साना बालबालिकाहरूलाई पढाउँछु र मैले पढाउनेको अलावा विद्यार्थीहरूलाई योग र ध्यानको बारेमा पनि केही केही सिकाउँछु। र यसरी सिकाउँदै गर्दाखेरि मलाई चाहिँ यो आनापानसती ध्यानको बारेमा पनि जान्ने धेरै इच्छा भयो र यो आनापान ध्यान सम्बन्धी कहाँ गएर सिकौँ, के गरेर सिकौँ भन्ने मनमा लागिरहेको थियो। र मेरो विद्यालयमा पनि YMBA भन्ने संस्थाबाट शनिबार शनिबार ध्यानको लागि पत्र आउने गर्थ्यो, तर मैले अनुकूलता नमिलेको भएर मैले चाहिँ सिक्न जान पाएको थिएन। तर एक दिन चाहिँ मैले फेसबुक मार्फत चाहिँ हाम्रो शहीद सरले यो अनलाइनबाट आनापान ध्यान सम्बन्धी सिकाइराख्नु भएको थाहा पाएर मैले मेसेन्जरबाट रिक्वेस्ट गरी जोइन गरिहालेँ। र मैले यो आनापान ध्यानमा आएर चाहिँ धेरै कुराहरू सिकेँ, ध्यान सम्बन्धी धेरै कुराहरू सिकेँ, ध्यान कसरी गर्ने, ध्यान के हो भन्ने कुरा राम्ररी बुझ्न थालेँ। र ध्यान गर्दा गर्दै मैले चाहिँ आफूमा धेरै परिवर्तन भएको पनि पाएँ। र सुरुमा यो ध्यान गर्दाखेरि मलाई यो ध्यान बस्दाखेरि चाहिँ त्यति खासै चाहिँ मलाई समस्या त थिएन। यसरी खुट्टाहरू झमझमाउने, यस्तो खुट्टा निदाउने, अलि ढाडहरू दुख्ने त्यस्तो मात्रै समस्या थियो, त्यति थिएन। र ध्यान गर्दै गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै ती कुराहरू पनि हट्दै गए। र ध्यानमा आउँदाखेरि मलाई चाहिँ मनमा लागेको थियो कि ध्यान गरेर के पाउँछौँ हामीले, आनन्द सुख पाउने त हो नि भन्ने लागेको थियो। तर यो आनापान ध्यान गर्दाखेरि आनन्द सुख मात्रै होइन, हामीमा चाहिँ कन्सन्ट्रेसनको साथसाथै एकदमै अवेरनेस पनि एकदमै बढेर आउने रहेछ। र मनमा चाहिँ लागेको कुराहरू चाहिँ, मनमा भएको कुराहरू चाहिँ राम्रोसित व्यक्त गर्न सक्ने, सबै कुराहरू गर्न सक्ने, मनमा एक किसिमको निडरको भावना पनि आउने रहेछ। र यसरी ध्यान कार्यक्रममा आउँदा मेरो एउटा खासै ठुलो समस्या त होइन हेर्दाखेरि, तर समस्या त समस्या हो। म विद्यार्थीहरूलाई पढाउने बेलामा विद्यार्थीहरूले मैले भनेको जस्तो गरेन र विद्यार्थीहरूले अनुशासनहीनता काम गर्दाखेरि, त्यस्तै प्रशासनिक काम गर्दाखेरि पनि केही त्यस्तो मनमा मैले भनेको जस्तो भएन अथवा केही त्यस्तो बाधा अडचन भयो र त्यस्तै परिवारमा पनि त्यस्तै केही भयो भने चाहिँ मलाई एकदम रिस उठ्ने, रिस एकदमै उठ्ने र रिस उठेपछि चाहिँ मेरो टाउको दुख्ने र मैले के भनिराखेको छु त्यसमा पनि कन्सन्ट्रेट नहुने, के बोलिरहेको छु त्यस्तो पनि नहुने र यसो गर्दाखेरि रिस उठ्दाखेरि चाहिँ कपाल दुख्ने, कामहरू बिग्रने, नकारात्मक सोचहरू आउने, बोली नराम्रो हुने एकदमै, र साथीहरूसँग पनि मनमुटाव हुने, नबोल्ने र यस्तो चाहिँ समस्याहरू थियो। र यो समस्याहरू चाहिँ ले गर्दाखेरि मलाई साथीहरू अथवा अरू परिवारहरूले पनि मन नपराउने, बोली नराम्रो भन्ने। तर साँचो त साँचो कुरा हो नि, सही त सही कुरा हो, तर राम्रोसित भन्नु जान्ने पनि एउटा सिप हो। तर त्यो सिप राम्रोसित प्रयोग नगर्नाले म चाहिँ यसरी रिसमा परेको अनि मनलाई शान्त बनाएर सोचेको कुरा राम्रोसित विचार गरेर कस्तो बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रोसित सोचेर बोल्न चाहिँ थालेँ यो ध्यान गरेर। ध्यान गरिसकेपछि अनि मैले आफ्नो व्यवहारमा पनि बिस्तारै बिस्तारै परिवर्तन भएको पाएँ। र हाम्रो सरले भन्नुहुन्थ्यो, यो आनापान ध्यान गर्न जानेपछि अथवा ध्यान गरिसकेपछि आफ्नो मनमा परिवर्तन आउँछ, आफ्नो व्यवहारमा परिवर्तन आउँछ भन्नुभएको थियो। तर यो साँचो रहेछ। र मैले पनि यो ध्यान कार्यक्रममा ध्यान गर्दै जाँदा धेरै कुराहरू सिक्दै सिक्दै मैले चाहिँ आफ्नो व्यवहार, आफ्नो जीवन जिउने कला राम्रोसित सिक्दै सिक्दै आएँ, जसले गर्दा आज म साथीहरूसँग, विद्यार्थीहरूसँग र घर परिवारसँग पनि शान्तसँग बस्न सकेको छु। सबैमा मेलमिलाप भएको छ, आनन्द भएको छ। र रिस पनि धेरै उठ्दैन अहिले। र रिस उठ्न साथ पनि ओहो मलाई त रिस उठ्यो अहिले भन्ने चाहिँ महसुस हुन थाल्यो, जसले गर्दाखेरि मैले रिस उठ्न साथ श्वासमा ध्यान दिन थालेँ। र श्वासमा ध्यान दिँदाखेरि श्वास एकदमै लामो छिटो छिटो र मुटुको धड्कन पनि एकदम बढेको र शरीरमा एकदम ताप निस्किने, गर्मी भएर आउने त्यस्तो हुन्थ्यो। र सासमा ध्यान दिँदै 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 बिस्तारै बिस्तारै स्वाभाविक सासमा आएर मन शान्त हुँदै जाँदो रहेछ। र त्यस्तो प्रयास गर्दै गर्दै प्र्याक्टिस गर्दै गर्दै अहिले त्यति रिस पनि उठ्दैन। र मलाई चाहिँ सबैभन्दा यो ध्यान कार्यक्रमले गरेको चाहिँ राम्रो भनेको नै यो रिसलाई कन्ट्रोल गर्न सकेको, रिसलाई कन्ट्रोल गर्न सकेको नै सबैभन्दा मलाई ठुलो फाइदा हो। र यसको साथसाथै मैले यो ध्यान गर्दा गर्दै मैले आफ्नो बानी व्यवहारमा एकदमै परिवर्तन ल्याएको छु। केही कुरा बोल्नु पर्यो भने पनि सोचेर बोल्ने र शान्त भावले बोल्ने र मैले आफूले बोल्दाखेरि अरूलाई के प्रभाव पर्छ भन्ने कुरा सोच्न थालेँ। मैले आफूले आफूलाई नै केलाउन थालेँ, म केमा गल्ती गरिरहेको छु, ममा के दोष छ, मैले के गर्नु हुँदैन भनेर अब सोच्न थालेको छु, जसले गर्दाखेरि मेरो जीवनमा धेरै परिवर्तन आएको छ अहिले। र यसरी ध्यान गर्दै गर्दै जाँदाखेरि अनि ध्यान गर्न सिकेपछि चाहिँ हामी मेट्टा भावना गर्छौँ। मेट्टा भावना गर्दाखेरि पनि सबै आफ्नो आफन्तहरू, आफ्नो परिवार, आफ्नो देशको सबै मानिसहरू, संसारभरिको मानिसहरूलाई पनि राम्रो होस्, असल होस् भनेर हामीले जुन कामना गर्छौँ, त्यो कामनाले गर्दाखेरि मनमा एक प्रकारको करुणा, एक प्रकारको माया र सबैप्रति चाहिँ राम्रो भावना विकास भएको छ, जसले गर्दाखेरि मनमा नै एकदम राम्रो प्रभाव परेको छ र आफूलाई चाहिँ एकदमै राम्रो फिल भएको छ। र मेट्टा भावना सिद्ध्याएर उठ्दाखेरि एकदम फ्रेस, एकदम आनन्दको अनुभव भएको छ। यो सबै आनन्द यस्तो भएको चाहिँ सबैलाई जाओस् भनेर हामी मेट्टा भावना गर्छौँ। यसले चाहिँ हामीलाई राम्रो भएको छ, सबैलाई पनि राम्रो होस् भन्ने भावना, यो जस्तो राम्रो भावना कहाँ पाइन्छ र। त्यसैले यस्तो भावना गर्न जान्यो मैले यो आनापान ध्यानको माध्यमबाट। यो सबैभन्दा ठुलो उपलब्धि जस्तो मलाई लाग्छ। सरलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै मेरो कुरा यहीँ सिद्ध्याउँछु। नमस्कार।
धन्यवाद अमिता दिदी, आफ्नो कुरा राखिदिनु भयो, आफ्नो मनको कुरा राखेर आफ्नो अनुभव बताइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म हाम्रो अर्को आनापानसती प्र्याक्टिसनर सरोज श्रेष्ठ दिदी, उहाँ चाहिँ तोरण स्कुलको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ र उहाँ पनि एक महिनाभन्दा बढी भइसक्यो उहाँ ध्यान बस्नु भएको। र उहाँको अब होइन, उहाँ यो ध्यान गरिसकेपछि उहाँ आफूमा के के फाइदा भयो उहाँलाई र के के आफूमा के के कुरामा चाहिँ आफूलाई परिवर्तन आयो उहाँको मुखबाट सुन्नुहुन्छ।
नमस्ते।
नमस्ते।
नमस्ते। सबैभन्दा पहिला त अब यो कार्यक्रममा आउन पाउनु नै हाम्रो सोहित सरको कारणले हो। उहाँले चाहिँ यो लकडाउनमा आनापान यो जुम उसमा चाहिँ यो मेडिटेसन कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो। यो सञ्चालन गर्नु पाउनु भएकोमा हाम्रो साथी, सानो बच्चा बेलाको साथीले गरेर त हामी यहाँ यसमा छिर्न पायो। मैले चाहिँ यो मलाई चाहिँ एकदमै इन्ट्रेस्ट भन्दाखेरि पनि मलाई थाहा थिएन, यो ध्यान थाहा थिएन। अब सबै काममा मैले पढाउँदा मैले स्कुल खोलेको यति वर्ष भइसक्यो, तर ध्यान भने मलाई यादै गरेन। तर मलाई चाहिँ मेरो चाहिँ एक दुईजना चाहिँ साथी त होइन, मेरो चाहिँ आफन्तहरूले चाहिँ तिमी यस्तो टेन्सनमा छ, तिमी ध्यान दिनुपर्छ, ध्यान गर्नुपर्छ, विपश्यनामा जानुपर्छ भने अब टाइम दिन सक्दैन, अब जाने जाने भने टेन्सन त्यस्तो फ्री हुन्छ, 10 दिनको कुरा हो भने। तर कता कताबाट त एक किसिमले यो कोभिड-19ले यो ध्यानमा चाहिँ कोठामै बसेर यो गर्न पाउनु, यो चाहिँ यो हाम्रो सोहित सरलाई चाहिँ धेरै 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 नै धन्यवाद, म आभार प्रकट गर्न चाहन्छु।
मैले चाहिँ यो आनापान सती मेडिटेसन गर्दाखेरि मैले पढाएको मैले 40 वर्ष भइसक्यो, मैले त केही पनि मैले नै सिकेको छैन भने मैले मेरो विद्यार्थीहरूलाई के सिकाएँ होला त? मलाई त अहिले त्यो महसुस आयो, किनकि यो आनापान यो ध्यान 10 मिनटले धेरै धेरै कुरा जिन्दगीमा चाहिँ धेरै ठुलो परिवर्तन आउने रहेछ भन्ने कुरा मैले बल्ल सिक्दैछु। त्यसैले चाहिँ अब यसमा सुरुमा चाहिँ मैले यो पलेटी मारेर बस्न नसक्ने त होइन, अलिक बस्यो भने धेरै बेर बस्यो भने यो कुर्कुच्चाको यो चाहिँ ऊ दुख्ने त्यस्तो हो। तर यो बस्दाखेरि त्यो दुखेको पछि पनि दुख्दै दुखेन, खास मलाई यादै भएन, त्यति प्रब्लम नै भएन, बस्दै गएँ। सबभन्दा ठुलो मेरो यसले चाहिँ चेन्ज आएको यो बस्न कहाँबाट कोठाभित्रै चाहिँ मैले यो गर्ने मौका पायो। अब बच्चा बेलाको साथीले गरेर यसमा आउनु पायो, अहिले चाहिँ जिन्दगीको झन्डै झन्डै अन्तिम अन्तिम अवस्था आइपुगेछ होइन। त्यो यसमा चाहिँ यो गर्न पाएको मैले भने मैले अहिले आएर बल्ल बल्ल कुरा सिकेको जस्तो लाग्यो आनापान सती मेडिटेसनले गरेर। यसले सबभन्दा ठुलो मेरो चाहिँ निन्द्राको प्रब्लम, टेन्सन, स्ट्रेसले गरेर काममा अब घर व्यवहार सबैमा स्ट्रेस हुन्छ, निन्द्रा लाग्दैन। यसले गरेर मलाई निन्द्रामा धेरै नै चेन्ज आएछ। फर्स्ट बिहान एकचोटि गर्दा भन्दा पनि बेलुकाको दुईचोटि गर्दाखेरि त्यसले धेरै नै म झन्डै झन्डै 1.5 महिना भयो यसमा कन्टिन्यू गरेको, धेरै धेरै चेन्ज पायो। अब निन्द्रा नै हो सबभन्दा त, अब उमेर पुगेपछि धेरै निन्द्रा नलागे पनि अब 3-4 घन्टा त सुत्नुपर्छ, शरीरलाई त चाहिने रेस्ट हो। दिउँसो भनेको त त्यस्तै हो, काम हुन्छ यताउता हुन्छ। यसले धेरै नै मलाई चाहिँ चेन्ज भएछ। यसले चाहिँ जिउ शान्त भएछ, आनन्द भएछ, काम गर्ने फुर्ती बढेछ, केही थकाइ लाग्दैन। मैले भने मेरो आफ्नो काम म कसैको उसमा चाहिँ भर परेर बस्नु पर्दैन, म आफैले एक त म पहिला पनि म आफै आफ्नो काम सकिन्जेल म आफै गर्छु भन्ने मान्छे हो। अरूले गरेको चित्त एक किसिमले चित्त नबुझेको पनि भन्छन्, तर होइन म आफू गर्न सकुन्जेल गर्ने हो। अब गर्नै सकेन भने त बेग्लै कुरा हो। अब अहिले यो कोभिड उसले गर्दाखेरि पनि काम गर्नेहरू पनि आउने जाने छैन, आफैले गर्नुपर्छ सबै कुरा। त्यसमा कुनै थकावट छैन। पहिला चाहिँ गर्नुपर्ने गर्यो, अब थकाइ लाग्यो भनेर एकछिन रेस्ट गर्नुपर्छ, फेरि आफै गर्नुपर्छ। तर यो गरेपछि अब यो त लकडाउन भएको त 6 महिना भइसक्यो, यो मेडिटेसनमा आएको त झन्डै 2 महिना पनि भएको छैन, 1.5 महिना मात्र भयो। यसले चाहिँ यसमा थकावट त्यस्तो केही छैन, झन् जोर। अब बाहिर जाने काम छैन, बाहिर घरबाटै बाहिर ननिस्किनु भन्छ। 60 वर्ष नागेको र 12 वर्ष नपुगेको बच्चाहरू जानु पर्दैन भनेपछि त घरबाट बाहिरै निस्किँदैन। बाहिर ननिस्किने चाहिँ घरमै सबै कामहरू हुन्छ, काम मजाले गर्न सकिन्छ, कुनै थकावट पनि छैन, केही पनि छैन। यो चाहिँ मेन चाहिँ यो आनापान ध्यानले नै हो। मलाई चाहिँ एकदमै घरमा यो चाहिँ मनमा चाहिँ एकदम फुर्ती आएको जस्तो लाग्छ। अनि अर्को कुरा रिस चाहिँ म झनक्क रिस त मलाई रिस उठेन। रिस उठ्दै मलाई कस्तो किसिमले रिस उठ्यो भने सबै म आफैले गर्नुपर्ने, मलाई आफैले एकदम ठिक ठाउँमा हुनुपर्ने, त्यो अरूले गरेन भने मलाई चित्त बुझ्दैन। त्यसमा चाहिँ म यस्तो गरेन उस्तो गरेन भनेर, तर त्यसमा पनि अनि पछि मैले आफैले पनि मैले अहिले यसले चाहिँ के सोचेँ भने मैले गरे जस्तै सबैले गर्नै पर्छ भन्ने छैन, सक्दैन होला नि, म किन त्यसमा कराइराख्ने, चित्त बुझेन भने म चुप्प लाएर बसौँ, किन अरूलाई चाहिँ पिन्च गर्ने भन्ने कुरा मलाई त्यसमा चेन्ज आएछ। मैले अहिले सकेसम्म चाहिँ गरे भनेको जस्तो गरे ठिकै छ, नगरे चाहिँ भइहाल्यो नि, अब मैले जस्तै गर्नुपर्छ भन्ने हुँदैन भन्ने मैले त्यो सोचमा मैले त्यो चेन्ज ल्याएको छु मैले, त्यो भयो। अर्को कुरा चाहिँ कस्तो भने यो मैले भने अब यो लकडाउन भएकोले म त हुन त अहिले यो मैले फाउन्डर हो यसको, यो तोरण नवजीवनको, त्योभन्दा अगाडि 12 वर्ष मैले टिचिङ सुरु गरेर यो स्कुल खोलेको हो। झन्डै झन्डै मेरो टिचिङ एक्सपिरियन्स त 42-43 वर्ष नै भइसकेछ। तर अहिले योले गर्दाखेरि अब मैले भने म रिटायर भएर मैले अहिले क्लास सास लिँदैन, 3-4 वर्ष जति भयो मैले क्लास नलिने, तैपनि अब मिटिङ सिटिङ मेरो डे टु डे, म स्कुल पनि त्यही हो, म बस्ने पनि घरमै त्यहीँ बस्ने भएकोले म चाहिँ स्कुलको डे टु डे म रिटायर भएर अलग्गै पनि होइन, मैले स्कुलको एक्टिभिटिजहरू सबै नै म गरिरहेको छु। तर रेगुलर मैले घन्टी लगाएर क्लास जानुपर्छ भन्ने त्यस्तो चाहिँ मेरो स्ट्रेस छैन। तर अहिले आएर यो ध्यानले चाहिँ मलाई के मलाई मनमा अहिले चाहिँ जाँगर चलेछ भने अहिले त सबै जुममा मात्र हो, अनलाइन क्लास मात्र छ, बजार आएको छैन। तर अब मैले मैत्री भावना चाहिँ जुन त्यो बगर्दाखेरि मैले सधैँ अब मेरो अब सबभन्दा आफ्नो परिवार, मेरो आफन्त, साथी मित्र, अनि मेरो परिवार पछि मेरो परिवार भनेकै मेरो तोरण नवजीवन परिवार हो। मेरो भूतपूर्व विद्यार्थीहरू, मेरो धेरै पहिला पढाएको विद्यार्थीहरू सबैले मैले चाहिँ सबैले सुख होस्, शान्ति होस्, राम्रो होस् भन्ने मैले त्यो चाहिँ मैले प्रार्थना गर्छु। सबभन्दा फर्स्ट प्रायोरिटी मेरो चाहिँ मेरो विद्यार्थीहरू। अनि यो सिलसिलामा मैले एउटा कुरा चाहिँ के भने मैले सधैँ बिहान चाहिँ एकदमै मैत्री भावना, म एकदमै त्यो सबैलाई राम्रो होस्, शान्ति होस्, यो चाहिँ मलाई त्यो आनापानले जुन मलाई शान्ति भएछ त्यो त्यो सबैमा चाहिँ मैले त्यो गर्नु, मैले चाहिँ गर्न सक्ने भन्न सक्नेहरूलाई चाहिँ मैले भनेर यो उनीहरूले पनि गरोस् भन्ने मैले त्यो चाहना, मैले त्यो प्रार्थना गर्छु। तर सायद चाहिँ यसमा उहाँ हाम्रो सोहित सरहरूले पनि थाहा नै पाउनुभएको होला। सुम्निमा तुलाधरले हिजो बुधबार चाहिँ यो उसको पनि लाइभ नै आएको थियो, यो चाहिँ पत्रकार यो के उसमा कोभिड-19 को विषयमा त्यो सिबिनको चाहिँ ऊ हो। अनि उसले भने त्यो मेरो विद्यार्थी हो, त्यो मैले उसलाई 6 क्लास 7 क्लासदेखि पढाएको। उसले बोलेको देखेर मलाई यति मन आनन्द भयो। मैले बिहान प्रार्थना गरेँ मेरो पूर्व विद्यार्थीहरूलाई, मेरो विद्यार्थीहरू कहाँ कहाँ पुगेछ, कस्तो कस्तो ठाउँमा पुगेछ, मलाई एकदमै आनन्द आएछ। सुम्निमा तुलाधर हाम्रो पद्मरत्न तुलाधरको छोरी, मेरो विद्यार्थी, उसले चाहिँ मलाई रिक्वेस्ट गरेर म्याम चाहिँ यो मेरो लाइभ हेर्नु भनेर मलाई रिक्वेस्ट गरेर मैले हेरेको थिएँ। पुरा 1 घन्टाको प्रोग्राम हो। मलाई त्यसमा धेरै सन्तुष्टि आएछ। अब अहिले आएर चाहिँ मलाई चाहिँ अब सबै अनलाइन छ, अब क्लास स्कुल त लागेकै छैन। अनि आज होइन हिजो चाहिँ हाम्रो जिल्ला शिक्षाबाट हाम्रो अडिटर आएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने अब यो दसैँ तिहारपछि मङ्सिरतिर चाहिँ सायद चाहिँ बस बिस्तारै बिस्तारै त्यो मिलाएर स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट हेरेर क्लास चाहिँ चलाउनु पर्छ भन्ने जस्तो। अब टिचरहरू त कोही बाहिर गएकोहरू बाहिर गइरहेछ। मलाई चाहिँ के मनमा लागेको छ भने म अब मेरो क्लास लिन सक्छु, म रिटायर होइन, मलाई चाहिँ त्यस्तो जोस जागर आइरहेछन्। म क्लास अब नआएको टिचरलाई पनि म कुरेर बस्नु पर्दैन, म आफै लिन सक्छु। र 10 मिनट सबै एकैचोटिलाई त म होइन, 8, 9, 10लाई चाहिँ म 10 मिनट म आनापान यो सती मेडिटेसन म गराउँछु। म चाहिँ बच्चाहरूलाई चाहिँ म गराउँछु। अब सानो नानीहरूलाई त खासै भर्खर उनीहरू नानीहरू कति अब स्कुल खोल्ने आउने, मेरो चाहिँ एउटा त्यो भित्र इच्छा हो मेरो चाहिँ। मैले चाहिँ यो म आफै बसेर, हुन त अब मैले भन्नुभन्दा पनि यो हाम्रो युट्युबको चाहिँ ऊ छ सत्यनारायण गोयङ्काको चाहिँ त्यो गराएर मैले उनीहरूलाई चाहिँ यो विषयमा उनीहरूलाई सिकाएर म अब बल्ल मैले त्यो म सिकाउँछु। मैले जीवन जिन्दगीको चाहिँ यो आनापान यो मैले सास आस हुन्छ भन्छ, अनि यो सासलाई नै हामीले ध्यान दिएन, यसलाई नै हामीले चाहिँ जानकारी गरेन भने त हामीले के गर्न सक्छौँ? केही पनि गर्न सकिँदैन। मैले भने यो 40 वर्ष मैले पढाएको, मैले केही पनि पढाएको छैन, जबकि मैले नै सिकेको छैन, बल्ल मैले सिक्दैछु। अहिले यो म सिकाउँछु, म सुरु गर्छु भन्ने मेरो चाहिँ एकदमै मेरो इच्छा, म त्यो पुरा गर्छु गर्छु। अब यो मैले सुरुवात गरिसकेपछि अब मैले पछि मैले गर्न सकेँ भने मैले यो कि मैले हुन त टिचरहरूलाई त मैले अस्ति नै एकचोटि मैले भनिसकेको छु, टिचरहरू पनि आइ भेटेका छैन, फोनमा यताउता मैले यस्तो यस्तो छ है भनेर भनेको थिएँ। तर स्कुल बच्चाहरू लागेपछि मैले 8, 9, 10 को स्टुडेन्टहरूलाई चाहिँ मैले यो हुन्छ एक्स्ट्रा एक्टिभिटिजमा, अहिले चाहिँ एक्स्ट्रा एक्टिभिटी के पनि नगराउने, यो सेसनमा के पनि नगराउने, यसको कुनै चार्ज पनि गर्नु पर्दैन, गर्नु पाइँदैन भन्ने कुरा हाम्रो सबै निर्देशनहरू आएछ। तर यो आनापान त न चार्ज छ न के छ, न कोही टिचर राख्नुपर्छ। म आफैले म त्यो बच्चाहरूलाई मेरो स्टुडेन्टहरूलाई म सिकाउँछु, यसले चाहिँ चेन्ज हुन्छ, मलाई त यस्तो चेन्ज आएछ। हुन त मलाई बच्चाहरूले टिचरहरूले सबैले हामीले मेरो स्टुडेन्टहरूले चाहिँ कति पास भएर कहाँ गएछ, हेडमिस जहिले पनि त्यस्तै देखिन्छ भनेर उनीहरूको जुन दृष्टि छ, म अझ त्योभन्दा पनि म फुर्तिलो गरेर मैले देखाउन सक्ने मैले चाहिँ मलाई त्यो हिम्मत आएछ। अझ मैले भने म उमेरले चाहिँ म बढी भएपछि मलाई चाहिँ यसले झन् धेरै मलाई चाहिँ हौसला बढाएछ। म मेरो विद्यार्थीहरूलाई म सिकाउँछु। अहिले जुममा चाहिँ मैले त्यो गर्न सकिँदैन, मैले क्लास मैले मङ्सिरदेखि लाग्छ भन्ने कुरा भइरहेछ। हस् त यति हो। यो हाम्रो सोहित सरलाई धेरै धेरै धन्यवाद। उहाँ यहाँको मार्फतबाट मैले अनि यो टेक्निकल कुराहरू पनि धेरै जान्दै आएछ कि यो हाम्रो विषय होइन, यो गुगलमा जाने यता लिङ्क गर्ने यो त खिच्दै गाह्रो भइरहेको थियो, हामीलाई आँखाले देख्दैन थियो, चस्मा लाएर हेर्नुपर्छ। तर यसमा पनि अलि ट्रेनिङ भइरहेछ कि यो पनि एकदमै राम्रो भइरहेछ।
ठिक छ, अरू
धेरै धेरै धन्यवाद।
धन्यवाद सरोज दिदी, उहाँलाई आफ्नो अनुभव सुनाइदिनु भयो। अब हाम्रो अर्को भाइ हुनुहुन्छ समन शाक्य, उहाँ चाहिँ होइन 3-4 महिना नै आनापानसती ध्यान गरेर उहाँले त्यसपछि उहाँ चाहिँ विपश्यनाको 10 दिन पनि जानुभयो र 10 दिन बसेर आउँदा आएपछि होइन उहाँ विपश्यना ध्यान पनि गरिराख्नु भएको छ। र यो आनापानसती ध्यानले होइन उहाँबाट चाहिँ आनापानसती ध्यानले चाहिँ विपश्यनालाई चाहिँ कतिको मद्दत गर्छ त होइन, कति फाइदा पुर्याउँछ त भन्ने चाहिँ होइन उहाँकै मुखबाट सुनौँ। समन भाइ।
हजुर नमस्ते सोहित सर, यहाँ भएका सम्पूर्ण पार्टिसिपेन्ट्सहरू र फेसबुक लाइभ हेरिराख्नुभएका सम्पूर्ण फेसबुक लाइभ भ्युवर्सहरूलाई। म चाहिँ समन शाक्य। मैले यो ध्यान गरिरहेको लगभग 4 महिना भन्दा बढी भइसकेको छ।
र यो ध्यानमा कसरी आएँ, यसमा कसरी इन्ट्रेस्ट जाग्यो भन्ने कुरा त मैले पहिला पनि धेरै भनिसकेको छु। त्यही भएर चाहिँ मैले आज चाहिँ स्पेसिफिकल्ली के कुरा गर्छु भन्दाखेरि यो जुन यो मलाई आनापानसती ध्यान चाहिँ रेगुलर गरिसके पछाडि होइन, अब यो विपश्यना जानमा कसरी प्रेरणा मिल्यो र त्यहाँनिर चाहिँ 10 दिनमा मलाई कतिको यो आनापानसती मेडिटेसन रेगुलर प्र्याक्टिसले मलाई हेल्प गर्यो भन्ने कुरा म अलिकति भन्न चाहन्छु यहाँहरूलाई। र सुरुमा भनिन्छ यो Anapanasati is the first step in the practice of Vipassana meditation भनिन्छ होइन। अब यदि विपश्यना जानु छ भने मैले चाहिँ मेरो एक्सपिरियन्स अनुसार म के भन्न चाहन्छु भन्दाखेरि एकैचोटि विपश्यना शिविर 10 दिनमा जानु र घरमा चाहिँ राम्रोसँग 10 मिनट भनौँ न, बिहान बेलुका 10-10 मिनट गरेर एकदम राम्रोसँग आनापानसती ध्यान सिकेर अनि त्यहाँ गर्नुमा धेरै नै डिफ्रेन्स हुँदो रहेछ होइन। अब यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि जब म त्यहाँ 10 दिनको शिविरमा गएँ, जुन शिविरमा चाहिँ फर्स्ट 3 दिनमा चाहिँ आनापानसती ध्यान मात्रै गराइन्छ, अनि त्यहाँ गर्दाखेरि मेरो वरपरको साथीहरू भनौँ न ध्यान गरिरहेको बेलामा त त्यसरी हेर्ने कुरो त आउँदैन, तर पछि मैले जब 9 दिनपछि जब मौन चाहिँ सकिन्छ होइन, त्यस पछाडि मैले के थाहा पाएँ भन्दाखेरि उहाँहरूले भन्नुभयो अनुसार चाहिँ मैले त यो सुरुको भनौँ न 1-2 दिनमा यो आनापान ध्यान नै राम्रोसँग गर्न सकिनँ, त्यही भएर चाहिँ मेरो यो 10 डेज चाहिँ अलिकति धेरै फ्रुटफुल नभएको जस्तो लाग्यो भनेर चाहिँ धेरैजनाले मलाई भन्नुभयो क्या। अनि त्यही भएर चाहिँ म जुन सोहित सरप्रति चाहिँ धेरै आभारी छु होइन, जुन यो 4 महिना जति एकदम कन्टिन्युसली प्र्याक्टिस गरेर बिहान बेलुका त्यसरी प्र्याक्टिस गरेर अनि उहाँसँग इन्टरेक्सन गरेर आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर होइन, आफूले गरेर आएको ठिक छ कि छैन त्यो सबै कुराहरू भनेर अनि फेरि सबै करेक्सन गरेर त्यहाँनिर गएर गर्दाखेरि एकदमै मलाई फाइदा भएको छ। र मेरो डेली लाइफमा पनि अब आनापानसती ध्यान गर्दा गर्दै हामी चाहिँ विपश्यनामा यदि गयौँ भने एकदम राम्रोसँग चाहिँ ध्यानहरू राम्रो हुने होइन, अब त्यस्तो फ्रुटफुल हुने त्यो चाहिँ मैले आफैले एक्सपिरियन्स गरेको हुँ। र आज अलिकति 10 पनि भइसकेको कारणले गर्दाखेरि म मेरो यो अरूको एक्सपिरियन्स, बाँकी एक्सपिरियन्स चाहिँ म अरू सेसनमा भन्नेछु। यति भन्दै आज यो मेरो सर्ट चाहिँ एक्सपिरियन्स यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you समन भाइ, दिदीहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो अनुभव सुनाएर आफ्नो होइन के के परिवर्तन आयो आफूमा र के के लाभ भयो भन्ने कुरा चाहिँ सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब यो ध्यान गर्न नछोड्नुहोस् होइन। र जो जो नयाँ होइन फेसबुक हेरिराख्नु भएको छ लाइभ चाहिँ, फेसबुक लाइभ चाहिँ, यो फेसबुक लाइभ जो जसले हेरिराख्नु भएको छ नयाँहरू होइन, उहाँहरूले हामीलाई हाम्रो आनापानसती मेडिटेसन भनेर फेसबुक पेज छ, त्यो फेसबुक पेजमा तपाईँहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ त्यसमा। र त्यो मेसेज गरिसकेपछि अनि हामी तपाईँहरूलाई चाहिँ होइन इन्फर्मेसनहरू हामी पठाउँछौँ र अनि त्यो लिङ्कहरू पनि हामी पठाउँछौँ। र तपाईँहरू चाहिँ होइन हाम्रो सेसन भनेको बिहान 6:30देखि 7:30 बजेसम्म हुन्छ र साँझ पनि 6:30देखि 7:30 बजेसम्म हुन्छ। र टिनेजर्स बच्चाहरूको लागि पनि 8 वर्षभन्दा माथिको र 19 वर्षसम्मको होइन बच्चाहरूको लागि चाहिँ 8:30 बजेदेखि चाहिँ 9:30 बजे चाहिँ भइराखेको छ होइन। कोही चाहिँ अब तपाईँहरूको छोराछोरी अथवा कोही छ भने होइन त्यो सेसनमा चाहिँ तपाईँहरूले भाग लिन लगाउन सक्नुहुन्छ। र यो तपाईँहरूले होइन हाम्रो दिदीहरूको सुनि नै हाल्नुभयो के के फाइदा हुन्छ त यो ध्यान गर्दै जाँदाखेरि भन्ने कुरा होइन। यो ध्यान चाहिँ सिकेर सही तरिकाले ध्यान गर्दै गएपछि उहाँहरूले भन्नुभएको जस्तै होइन तपाईँहरूको जीवनमा पनि परिवर्तन आउन थाल्दछ। हस् त, आजलाई यति नै है। हस् त, नमस्कार सबैलाई।
नमस्कार, गुड नाइट।
नमस्ते, नमस्ते सर।
नमस्ते।
नमस्कार।
नमस्ते।
नमस्ते।